नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कर्णाली प्रदेश नेकपा एमालेको भागमा परेपछि माओवादीका प्रदेश सांसद अलमलमा। आज विश्वासको मत लिन पत्र दर्ता गराइसकेको अवस्थामा के गर्ने भन्ने अन्यल।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले पाए प्रदेशसभामा विश्वासको मत। सरकार जोगाउनको लागि आवश्यक 56 सांसदको समर्थन प्राप्त।
राष्ट्रपतिबाट अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण संवैधानिक व्यवस्था अनुसार अब कानुनको रूपमा लागू गर्न सकिने।
सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने दोषी रहेको दावीसहित आक्रामक बन्दै आएको काङ्ग्रेस एकाएक लचिलो। संसदीय छानबिन समितिको माग औपचारिक बन्दै।
सुनसरीमा आगलागीबाट घर जलेर नष्ट भएका 27 परिवारको बिचल्ली, लत्ता कपडा र अन्य बाली समेत नभएका पीडितहरू स्थायी बासका लागि हार गुहार गर्दै।
दिल्लीका मुख्यमन्त्री केजरीवाललाई 15 दिन न्यायिक हिरासतमा राख्न अदालतको आदेश। सोधपुछका क्रममा सहयोग नगरेको प्रवर्तन निर्देशनालयको आरोप।
र इन्डियन प्रिमियर लिग आइपिएलमा 5 पटकको विजेता मुम्बई इन्डियन्स लगातार तेस्रो खेलमा पनि हार्यो। 6 विकेटको जितसँगै 6 अङ्क जोडेर राजस्थान रोयल्स शीर्ष स्थानमा।
अब समाचार विस्तारमा। केन्द्रीय सत्ता गठबन्धनले कर्णाली प्रदेश नेकपा एमालेको भागमा पारेपछि माओवादी प्रदेश तहका नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। मुख्यमन्त्री राजकुमार शर्माले प्रदेशसभाबाट विश्वासको मत लिने प्रयोजनको लागि पत्र दर्ता गराइसकेको अवस्थामा केन्द्रको निर्णयले माओवादी प्रदेश तहका नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। केन्द्रबाट गलत तरिकाले सोच्ने नसोचेर निर्णय गरेको कर्णालीका माओवादी सांसदहरूको भनाइ छ। मुख्यमन्त्री राजकुमार शर्माले आइतबार विश्वासको मत लिने तयारी स्वरूप आइतबार नै प्रदेशसभामा पत्र दर्ता गराइसकेको अवस्थामा केन्द्रकामा फरक सहमति भएपछि अब के हुने भन्ने बारे पनि अन्यल उत्पन्न भएको छ। माओवादीभित्र कर्णालीको नेतृत्व पार्टीले नै पाउनुपर्ने आवाज उठ्दै आए पनि अन्तत एमाले नै दिने गरी केन्द्रमा सहमति भएको छ। प्रदेशसभाको कार्यसूची अनुसार विश्वासको मत लिने प्रक्रिया पनि के हुन्छ भन्ने चासो बढेको छ। केन्द्रको निर्णय अनुसार अघि बढ्ने हो भने पनि विश्वासको मत लिइसकेपछि मात्रै अघि बढ्ने अधिकांश माओवादी प्रदेशसभा सदस्यको भनाइ छ। विश्वासको मतको लागि निर्णय भइसकेपछि राजीनामा दिने वा के गर्ने स्पष्ट हुन सकेको छैन। संवैधानिक प्रक्रियाहरू अवलम्बन गरेर अघि बढिसकेपछि केन्द्रले निर्णय गर्दा प्रदेशको स्वायत्तता हरण हुने उनीहरूको तर्क छ। अब मुख्यमन्त्री शर्मा सामु राजीनामा दिने कि प्रदेशसभा पेश गर्ने दुईवटा विकल्प छन्। एमालेका नेताहरू भने मुख्यमन्त्रीले राजीनामा दिई मार्ग प्रशस्त गर्नुपर्ने भनिरहेका छन्। केन्द्रको निर्णय मान्ने हो भने मुख्यमन्त्रीले राजीनामा दिने बाहेक अरू विकल्प नभएको एमाले नेताहरूको तर्क छ। केन्द्रीय गठबन्धन अनुसार एमालेको नेतृत्वमा सरकार बन्दा एमलाल कँडेल मुख्यमन्त्री हुनुहुनेछ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले विश्वासको मत पाउनु भएको छ। सोमबार प्रदेश सभामा मुख्यमन्त्री जमकट्टेलले सरकार झुकाउनका लागि चाहिने न्यूनतम ठ्याक्कै 56 सांसदको समर्थन पाउनु भएको हो। मुख्यमन्त्री जमकट्टेलले माओवादी बाहेक नेकपा एमाले, नेकपा एस र हाम्रो नेपाली पार्टीको मत प्राप्त गर्नुभएको हो। विपक्षमा 37 जनाले मत व्यक्त गर्दा 15 जनाले तटस्थता मतदान गरे। मुख्यमन्त्री जमकट्टेलाई एमालेका 27, माओवादी केन्द्रका 21, नेकपा यसका 7 जना र हाम्रो नेपाली पार्टी हानेपाका 1 सांसदले मतदान गरेका हुन्। विपक्षमा काङ्ग्रेसले मात्र मतदान जाहेरी गरेको हो। राप्रपा र नेपाल मजदुर किसान पार्टीका सांसदले तटस्थता मत गरे। मतदान प्रक्रियामा हानेपाका 1 सांसद अनुपस्थित भइन्।
पुरानो सत्ता साझेदार काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री जमकट्टेले संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिनुभएको हो। 110 सदस्यीय बागमती प्रदेश सभामा नयाँ गठबन्धनमा आबद्ध एमालेका 27, माओवादी केन्द्रका 21 र एकीकृत समाजवादीका 7 गरी 55 मत छ। सरकार टिकाउन हानेपाको समर्थन आवश्यक परेको हो। प्रदेशसभामा काङ्ग्रेसका 37, राप्रपाका 13 र नेमकिपाका 3 सांसद छन्। बागमतीमा मुख्यमन्त्री जमकट्टेले बहुमत जुटाउन हाम्रो नेपाल पार्टीका शैलेन्द्र बज्राचार्यलाई मन्त्री बनाउनु भएको छ। त्यस्तै दोस्रो चरणमा एकीकृत समाजवादी पार्टीलाई समेत मुख्यमन्त्री दिने सहमति भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 प्रमाणीकरण गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट पठाइएको पढेर सुनाउनु भएको पत्रमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक चैत्र 16 गते राष्ट्रपति पौडेलले संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरिएको उल्लेख छ।
रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रति थान 1 107 संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, ऐन सङ्ख्या 06, विधेयकको नाम अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080, प्रमाणीकरण मिति 2080-12-16। डिलीराम शर्मा सचिव, मिति 2080-12-16।
संघीय संसदको दुवै सदनले पारित गरेर पठाइएको विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानूनको रूपमा लागू गर्ने संवैधानिक व्यवस्था रहेको छ।
सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने दोषी रहेको दावीसहित आक्रामक बन्दै आएको नेपाली काङ्ग्रेस एकाएक लचिलो बन्दै गएको छ। यस सम्बन्धमा संसदीय समिति नबनी आइतबारदेखि नै संसदको काम कारबाही अवरुद्ध गर्ने सम्मको चेतावनी दिएको काङ्ग्रेसले हाललाई गृहमन्त्री लामिछाने संलग्न कार्यसूची बाहेकका संसदीय काम कारबाहीमा अवरोध नगर्ने नीति लिएको छ। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने मागमा प्रमुख प्रतिपक्षी काङ्ग्रेसको लचकताले प्रश्न खडा गरेको छ।
सत्ता समीकरण परिवर्तनसँगै उपप्रधान तथा गृहमन्त्रीमा कमब्याक भएका रवि लामिछाने अहिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तारो बनेका छन्। नागरिकता प्रकरणमा दोषी ठहरिएपछि पहिलो पटक 33 दिनमै पद गुमाएका लामिछाने कमब्याक भए पनि उपप्रधान तथा गृहमन्त्रीका रूपमा उनको दोस्रो इनिङ पनि त्यति सहज छैन। सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै रासोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेमाथि काङ्ग्रेसले निरन्तर प्रश्न उठाउँदै आएको छ। सत्ता समीकरण परिवर्तन लगत्तै काङ्ग्रेसले सदन मार्फत गृहमन्त्री लामिछानेको राजीनामा माग गर्यो भने उसले सडकमा भातृ संगठनहरूलाई समेत उतार्यो। प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री लामिछानेबारे सदनमा जवाफ दिए पनि त्यसमा चित्त नबुझाएको काङ्ग्रेसले प्रशस्त प्रमाण रहेको दावी गर्दै त्यसको छिनोफानोका निमित्त संसदीय छानबिन समिति बनाउन माग गरेको छ। काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले गत चैत 6 गतेको बैठकमा विगतमा प्रश्न उठेका मन्त्रीहरूले राजीनामा दिएको उल्लेख गर्दै प्रश्न उठेपछि गृहमन्त्री लामिछानेले पनि राजीनामा दिनुपर्ने र छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने माग गरेका थिए। छानबिन समिति नबनाए सदन अवरुद्ध गर्ने चेतावनी समेत थियो। अघिल्लो दिन नै सदन अवरोध गर्ने चेतावनी दिए पनि काङ्ग्रेसले चैत 7 गते प्रतिनिधि सभा चल्न दियो, तर सोही माग दोहोर्याउँदै उसले अल्टिमेटम सहितको अर्को चेतावनी दियो। काङ्ग्रेसको यस्तो चेतावनीपछि आइतबारबाट सुरु भएको सदनमा के होला भन्ने आम चासो अब प्रश्नमा बदलिएको छ। काङ्ग्रेसका सांसदहरूले संसदीय समिति गठनको माग उठाए पनि औपचारिकतामा मात्रै सीमित रहेका छन्। सदनमा कडा अडान नराखेर काङ्ग्रेस गृहमन्त्री लामिछानेप्रति एकाएक नरम देखिएको छ। यसलाई काङ्ग्रेसको भय र संयमता दुवै रूपमा अर्थ्याइएको छ। रासोपा वर्तमान सत्ता समीकरण टिकाउने र भत्काउनेमा निर्णायक भएकाले गृहमन्त्री लामिछानेमाथि छानबिन समिति बनाएर बिच्क्याउने पक्षमा माओवादी र एमाले छैनन्। गृहमन्त्री लामिछाने दोषी नरहेको भन्दै सदनबाटै प्रधानमन्त्री प्रचण्डले क्लिन चिट दिए।
एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि छानबिन समिति आवश्यक नरहेको बताइसकेका छन्। रासोपा सरकार बनाउने र ढाल्ने निर्णायक शक्ति भएकाले भविष्यको राजनीतिलाई ध्यानमा राख्दै उसलाई थप नचिड्याउने मनस्थितिमा काङ्ग्रेसका संस्थापन पक्ष बढी देखिन्छन्। कतिपयले भने गृहमन्त्री लामिछानेको केही कदमले काङ्ग्रेसमा भय उत्पन्न गराएको पनि बताउने गरेका छन्। लामिछानेकै अग्रसरतामा जुनसुकै सरकारका पालामा भएका भ्रष्टाचारका सबै फाइल खोलेर कारबाहीको दायरामा ल्याउने सरकारको निर्णय नै गरिसकेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरेका प्रहरी अतिरिक्त महानिरीक्षक श्याम ग्यावालीलाई केन्द्रीय अनुसन्धान ब्युरोमा ल्याउँदा काङ्ग्रेस झस्किएको चर्चा पनि हुन थालेको छ। तर काङ्ग्रेसका नेताहरू यसलाई स्वीकार्दैनन्। एकातिर गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समितिको माग गर्दै आएको काङ्ग्रेस क्रमशः लचिलो बन्दै जानु, अर्कोतर्फ प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेसका सभापति देउवाबीच निरन्तरको भेटघाटले केही प्रश्न भने उब्जाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
राष्ट्रिय सभा सदस्यहरूले आगामी बजेटमा शिक्षा क्षेत्रमा लगानी बढाउन सरकारसँग आग्रह गरेका छन्। सोमबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा सांसदहरूले सरकारले शिक्षामा लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले नेपालमा कृषि र शिक्षा क्षेत्रमा लगानी गरेर नै विकास र समृद्धि सम्भव रहेको भन्दै शिक्षामा लगानी बढाउन जोड दिएका हुन्।
शिक्षामा बजेट कति छुट्याउँछ, हाम्रो चर्चा परिचर्चा हुँदै आएको कनिका छरे जस्तै चारतिर बजेट छर्ने अपेक्षा त छन्, चारैतिर सबैतिरबाट इलेक्टेड भएर आएका, जनताले विश्वास गरेर आएका प्रतिनिधिहरूको अपेक्षा त त्यो हुने भइहाल्यो स्वाभाविक रूपमा। तर देश बनाउन, राष्ट्र बनाउनको निम्ति हामीले कुनै न कुनै ठाउँ सिलेक्ट गरेर फोकस गर्ने कुरा त्यो भनेको सायद अहिले एउटा कृषि हो जसले उत्पादन र रोजगारी सृष्टि गरोस्, त्यो भनेको अर्को देश बनाउने शिक्षा हो।
मात्रै शिक्षाको क्षेत्रमा जाँदाखेरि हामीले जुन बाल विकास केन्द्र भनेर ठाउँ ठाउँमा गाउँ गाउँमा स्थापना गरेका छौँ, तिनीहरूबाट नै हामीले यो शिक्षालाई चाहिँ कसरी अगाडि बढाउने, उनीहरूलाई त्यहाँ खेल खेलेर हो कि अघि नै सचिवज्यूले भने जस्तो गरेर चित्रहरूद्वारा होइन, हामीले त्यहाँ चाहिँ उनीहरूलाई मनोरञ्जनात्मक तरिकाबाट।
शिक्षा भन्ने कुरो कुनै पनि देशको सबभन्दा महत्त्वपूर्ण विकासको लागि, आर्थिक विकासको लागि, सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण पक्ष हो। त्यो शिक्षामा हामी जोड दिनुपर्छ, शिक्षामा धेरै बजेट राख्नुपर्छ, तर बजेट मात्रै राखेर हुने कुरा होइन रहेछ भन्ने कुरो त विगतका यत्रो ठुलो बजेटहरू हामीले विनियोजन गरेर लागू गरेका छौँ, तर परिणाम के आएको छ त? परिणाम मलाई लाग्छ अपेक्षित परिणाम हामीले प्राप्त गर्न सकेका, सचिवज्यू के अहिले भनाइबाट पनि हामीले बुझिसक्यौँ, अपेक्षित परिणाम हामीले प्राप्त गर्न सकिरहेका छैनौँ।
बैठकमा शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यालय र विश्वविद्यालयहरूमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षामा सुधार हुन नसक्ने ठोकुवा गर्नुभएको छ। उहाँले शिक्षा ऐन अनुसार काम अघि बढाइसकेको भन्दै शिक्षामा व्याप्त राजनीतिकरण हटाउन सके सरकारका कार्यक्रमहरू सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो।
को कार्यकारिणी समितिको सदस्य रहेको पाएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ भनेर उहिले लेख्छ कानुन। त्यसपछि राजनीतिक दल सम्बन्धीको ऐन 2073 को दफा 14 उपदफा 2 खण्ड गमा पनि स्पष्ट लेखेको छ, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पद बहाल नरहेको व्यक्तिलाई मात्रै राजनीतिक दलको सदस्यता वितरण दिने भनेर भनेपछि कानुन अलरेडी छ, यसमा नयाँ कानुन बनाउनु पर्दैन। तर यसको कार्यान्वयनको लागि चाहिँ नि हिजोबाट काम थालेको छु।
मन्त्री श्रेष्ठले शिक्षाको व्यापारीकरण भएको दावी गर्दै निशुल्क शिक्षासँगै गुणस्तरीय शिक्षाको नारा अघि बढाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। न्यारो बढी जहाज खरिद प्रक्रियाका बारेमा 15 दिनभित्रै स्पष्ट जवाब पेश गर्न नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय समितिले निर्देशन दिएको छ। प्रदेशसभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सोमबार बसेको बैठकमा निगमलाई यस्तो निर्देशन दिएको हो। समितिले न्यारो बढी जहाज खरिद प्रक्रिया भ्रष्टाचारजन्य कार्य नभएको समितिलाई विश्वास हुने गरी स्पष्ट जवाब पेश गर्न भनेको छ। समितिले न्यारो बढी जहाजका विषयमा उपसमिति बनाएर छानबिन समेत गर्ने भएको छ।
15 दिनभित्र न्यारो बडी इन्जिन प्रक्रियामा कुनै बदमासी छैन, वो परिस्थिति यस्तो हुन गयो, त्यो जेन्युन र भ्यालिड तपाईँको लजिक भयो, आर्गुमेन्ट भयो भने हामी त्यही अनुरूप बढ्छौँ। दुवैको निर्णय कुन परिस्थितिमा भयो, किन भयो, यसका पछाडि के के कारण छ, अर्को त्यो तपाईँले उ गर्नु।
बैठकमा नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीले अन्तर्राष्ट्रिय निकायहरूसँग यस सस्तो जहाज ब्याजदरमा कर्जा लिएर सञ्चय कोष र लगानी कोषको महँगो ब्याजको पैसा फिर्ता गरिने योजना सुनाउनुभयो। वाइट बडी र न्यारो बडी जहाज नेपाल ल्याउनको लागि सरकारको जवानीमा कर्मचारी सञ्चय र नागरिक लगानी कोषबाट 12-12 अर्ब रुपियाँ महँगो ब्याज दरमा ऋण लिएको भन्दै उहाँले अन्तर्राष्ट्रिय निकायहरूसँग 1 खर्ब 35 अर्बको ऋण सहयोग माग गरेको बताउनुभयो।
आह्वान गरेका छौँ। सफ्ट 2%, 3%, 1%, 4% कतिसम्ममा आउन सक्छ, त्यो पाइयो भने सबभन्दा पहिला यो महँगो ब्याज दरको पैसा हामी फिर्ता गर्छौँ र बाँकी पैसाले 1 खरब 35 अर्ब, 1 खरब 35 अर्बको हामीले आह्वान गरेका छौँ र विभिन्न पार्टीहरूले चासो राखेका छन् र कुनै कुनै ठाउँको सरकारी निकायले पनि हामी टेन्डरमा चाहिँ यसरी भाग लिएर आउँदैनौँ तर हामी लगानी गर्न यसमा इच्छुक छौँ भनेर मिडल इस्टतिरका गभर्मेन्ट सरकारी निकायहरूले पनि चासो राखेका छन्।
उहाँले सुधारको लागि निगम व्यवस्थापनले सरकारलाई र सरकारले निगमलाई आरोप प्रत्यारोप गरेर जिम्मेवारीबाट पन्छिने प्रवृत्ति देखा परेको पनि स्वीकार गर्नुभयो।
प्रतिनिधि सभा सदस्य अनिसा नेपालीले सरकारको प्रतिबद्धता अनुसार तुइन विस्थापित हुन नसकेको भन्दै सम्बन्धित ठाउँमा पुलको व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद नेपालीले 2072 सालमा तुइन विस्थापित गर्ने निर्णय भए पनि हालसम्म तुइन विस्थापित हुन नसकेको भन्दै सरकारको आलोचना गर्नु भएको छ।
सम्माननीय सभामुख महोदय, 2072 सालमा 2 वर्षभित्र सबै ठाउँका तुइन विस्थापित गर्ने भनेर सरकारले उद्घोष गरेको 8-9 वर्ष पुग्दा पनि ग्रामीण भेगका तुइनहरू विस्थापित हुन सकेका छैनन्। उक्त ठाउँहरूमा पुलको व्यवस्था गर्न म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद अर्जुन सिंह केसीले एसपीको बढुवामा वरिष्ठतम व्यक्तिहरूलाई नगरेको भन्दै यसले सरकारको सुशासनको नारालाई धज्जी उडाएको उल्लेख गर्नुभयो। उहाँले एनसेल र सुनकाण्डको प्रतिवेदन संसदमा पेश गर्न पनि माग गर्नुभयो।
नेपाल प्रहरीका 12 जना डीएसपीबाट 8 जना एसपीको बढुवा हुँदा वरिष्ठतम 1 र 6लाई पाखा पार्दै सत्ता गठबन्धन सिन्डिकेटको नियोजित अन्यायबाट सरकारको सुशासनको रटानको धज्जी उडेको छ भने भनाइ र गराइमा ठुलो विषमता यसले देखाइएको छ। यसैले यसलाई जो नबर्सने मेघ उसैको हुन्छ घर घर भने जस्तै नारा र रटानमा मात्रै सीमित देखिन्छ।
सांसद असीम शाहले प्रदूषण कर बापत उठाएको रकम प्रदूषण नियन्त्रणमै प्रयोग गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले किन प्रदूषण कर बापतको रकम सोही कामको लागि प्रयोग नगरेको हो भनी सरकारसँग प्रश्न गर्नुभयो।
आइक्यू एयरको 2023 को रिपोर्ट अनुसार हावाको गुणस्तर सबैभन्दा खराब भएको देशहरूको सूचीमा शीर्ष 10 स्थानमा नेपाल पनि परेको छ। सरकारले प्रति लिटर डिजलमा र पेट्रोलमा 1 रुपियाँ 50 पैसाका दरले प्रदूषण कर असुल्छ। यसबाट वार्षिक 4 अरबभन्दा बढी रुपियाँ सङ्कलन हुने गरेको तथ्याङ्क छ। प्रदूषण बढ्दैछ, सँगै प्रदूषण कर बापतको रकम पनि थुप्रिँदैछ। तर प्रदूषण करको पारदर्शितामा नै प्रदूषण किन लागिरहेको छ?
सांसद ईश्वरी घरतीले महिलाहरूको हत्या, हिंसाको घटना र आत्महत्याको घटना बढिरहेको भन्दै यस प्रकारका घटनाहरूको सूक्ष्म अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभयो।
डरलाग्दो गरी घटिरहेका छन्। कतै परिवारभित्र, कतै समाजमा र कतै साथी र समूहबीच सामान्य विवाद हुँदा पनि हत्याका घटनाहरू घटिरहेका छन्। महिलाहरू, किशोरीहरू आफ्नै घर परिवार, आफ्नै श्रीमान र समाजबाट र अन्य व्यक्तिहरूबाट मारिने क्रम पनि निकै डरलाग्दो छ। सभामुख महोदय, प्रहरी अनुसन्धानले पनि के देखाउँछ भने आजभन्दा करिब 20 वर्ष अगाडि घट्ने यस्ता खालका हत्याका घटनाहरू 80% घटनाहरू चाहिँ नचिनेका मानिसहरूबाट हुने गर्दथे भने आजभोलि चाहिँ 80% यस्ता खालका हत्याका घटनाहरू चिने जानेकै आफन्त र परिवारभित्रबाट हुने गरेका छन्। यो अत्यन्तै डरलाग्दो र दुःखद घटना हो।
सांसद ईश्वरी देवी नेउपानेले त्रिभुवन विश्वविद्यालयले उत्तर पुस्तिका हराएको क्षतिपूर्ति कसले दिन्छ भनी प्रश्न गर्नुभएको छ। वैशाख 1 गते नयाँ वर्षको भोलिपल्ट परीक्षा राखेकोमा आपत्ति पनि जनाउनु भएको छ।
भर्खरको दुईटा घटनाले बताउँछ। परीक्षा दिएर रिजल्टको प्रतीक्षामा रहेका विद्यार्थीलाई रिजल्ट होइन, उत्तर पुस्तिका हरायो, पुनः परीक्षा दिन आऊ भनेर बोलाउँदा कस्तो अनुभूति भयो होला? कल्पना गर्न सक्छ विश्वविद्यालय प्रशासनले? योभन्दा ठुलो सजाय, नाइन्साफी के हुन सक्छ ती विद्यार्थीहरूप्रति? उत्तर पुस्तिका हराउँदा एक वर्षपछि धकेलिएको विद्यार्थीको सपनाको क्षतिपूर्ति कसले र कसरी दिन्छ? अनि त्रिभुवन विश्वविद्यालयप्रति आजसम्म रहिआएको सम्मान र विश्वास कसरी फर्किन्छ?
सांसदहरूले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम रद्द गरेको बारे संसदमा जानकारी गराउन तथा तराई मधेसमा नीलगाईले किसानहरूको बाली नष्ट गर्ने नीलगाईलाई कृषि हानिकारक वन्य जन्तु घोषणा गर्न माग गरेका छन्।
प्रतिनिधि सभाका सांसदहरूले विभिन्न विषयमा सरकारसँग जवाब मागेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसदहरूले विभिन्न विषयमा आवाज उठाउँदै सरकारसँग जवाब मागेका हुन्।
आज मात्रै रुसी सेनामा रहेका पीडित परिवारले काठमाडौँमा आन्दोलन गरेका छन्। धेरै ठाउँमा उहाँहरू जानुभयो, रोस्टमा आएर परराष्ट्र मन्त्रीज्यूले अनुरोध गरे भनेर भन्नुभयो। त्यसपछि परराष्ट्र मन्त्रीज्यू चीनतिर हुनुहुन्छ। नेपाली नागरिकमाथि यत्रो ठुलो सङ्कट पर्दा, नेपाली नागरिकमाथि यत्रो ठुलो पीडा हुँदा परराष्ट्र मन्त्रालय र त्यसको नेतृत्व गर्ने माननीय मन्त्रीज्यू देशमै नबस्ने, त्यो विषयका बारेमा बेखबर हुन मिल्छ?
नेपाल सरकारले के गर्छ भने अब सिआइबीले सुन तस्करीमा काम गरिरहेको छ, प्रतिवेदन बुझाएको छ, त्यसको माथि एउटा छानबिन समिति आयोग बनाउँछ। अब वर्तमान प्रहरीमाथि पूर्व प्रहरीहरूले छानबिन गर्छ, प्रक्रिया सुरु गर्छन् र के गर्छ भने जुन अनुसन्धान अधिकृत दिनरात काममा खटेको हुन्छ त्यो माथि चाहिँ कारवाही भनिकन सरकारलाई निर्देशित गरिन्छ र सरकारले कार्यान्वयन गर्नको निमित्त सिआइबीका अनुसन्धान अधिकृतलाई कारवाही गर्न अगाडि बढ्छ।
म आज यस गरिमामय सदनमा पूर्व चितवनमा इलाका कार्यालय आगामी आर्थिक वर्षमा लैजानको लागि जोरदार माग गर्दछु। यहाँ धादिङसम्मको जिल्लालाई छुने दूरदराज चेपाङ बस्तीका ती गाउँहरूबाट नागरिकता बनाउन आउन 40औं किलोमिटर परसम्म आउन पर्ने यो बाध्यताको अन्त्यका लागि म पूर्व चितवनमा इलाका प्रशासनको जोरदार माग गर्दछु। आगामी वर्षका सिद्धान्त प्राथमिकतामा बहस गरेर आउने नीतिहरू बनाउँदै गर्दा यी नीतिहरू विकासका लागि योजना छनौटका सन्दर्भमा पहुँचका आधारमा पहुँचकै शैलीबाट लैजाने अनि उसै गरी योजना पर्यो कि परेन भनेर हेर्ने अनि त्यो फोटो खिचेर आफ्नो सोसल मिडियामा हालेर मैले लिएर आएँ बजेट, मैले लिएर आएँ योजना भनेर प्रचारबाजी गर्ने छुट आगामी आर्थिक वर्षमा नदिउँ।
नेपालमा नचल्ने चिनिया जहाज किन खरिद गरियो? प्रशिक्षित पाइलट नभएको कारण चिनिया जहाज नचलेको बताइयो। के सरकारले चिनिया जहाज चलाउन सक्ने पाइलटलाई प्रशिक्षण गर्न नसकेको हो र? एकजना पाइलट तयार गर्न नसक्ने सरकारले देशको नेतृत्व कसरी गर्ला प्रश्न उठिरहेको छ। नेपाल वायु सेवा निगमबारे यसको व्यवस्थापन सञ्चालक समिति र सरकारबीच एक अर्कोमा आरोप प्रत्यारोप भइरहेको छ। पर्यटन मन्त्रीलाई नै जिम्मेवार बनाउने सरकारी संरचना बनाउनु जरुरी छ।
सडक दुर्घटना हाम्रो देशको निम्ति मानव मृत्युको प्रमुख कारणको रूपमा रहेको छ भने हजारौँ व्यक्तिहरूले अपाङ्ग भएर कष्टकर जीवन जिउनु परेको छ। सडक सुरक्षा सम्बन्धी कानुनको अपहेलना, कमजोर सडक, पुराना सवारी साधन, तीव्र गतिमा गाडी चलाउनु, ट्राफिक नियमलाई व्यवस्था गर्नु जस्ता कारणले दुर्घटना दिन प्रतिदिन बढ्दो छ।
सांसदले पछिल्लो समय बढिरहेको सवारी दुर्घटना न्यूनीकरण गर्न पनि सरकारलाई सचेत गराएका छन्।
महालेखा परीक्षकमा सिफारिस गरेका तोयम राईको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। सोमबार बसेको संसदीय सुनवाई समितिको बैठकले उहाँमाथि 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरेको हो। संवैधानिक परिषदको चैत्र 18 गते बसेको बैठकले राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव राईलाई महालेखा परीक्षकमा नियुक्त गर्न सिफारिस गरेको थियो। संवैधानिक परिषदको सोही निर्णयको पत्र प्राप्त भएकाले सुनवाई प्रक्रियाको लागि 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरेको समितिका सदस्य महेश बर्तौलाले जानकारी दिनुभएको छ।
बाट महालेखा परीक्षकका लागि तोयम रायलाई सिफारिस गरेको छ। सुनवाईको लागि सुनवाई समितिमा उहाँको नाम प्राप्त भएपछि आज हामीले संसदीय सुनवाई समितिको बैठक बसेर 10 दिन सार्वजनिक रूपमा उहाँका बारेमा कुनै टिप्पणी छ भने जनताका बीचमा, जनगुनासोहरू केही छन् भने जनताका बीचमा त्यो सूचना सार्वजनिक गर्ने निर्णय गरेका छौँ।
यस्तै नेपाली कांग्रेसकी सचेतक सुशीला थेङले सहकारी ठगी प्रकरणमा कांग्रेस पछि नहटेको तर्क गर्नुभयो। संसद भवन परिसरमा उहाँले आफ्ना मागहरू यथावत राखेर सरकारलाई समय दिएको भन्दै दिएको समयसम्म पनि सरकारले बेवास्ता गरे संसद अवरुद्ध पार्ने चेतावनी समेत दिनुभएको छ।
हामीले त सरकारलाई केही समय दिए, हामीले हाम्रो कुराहरू यथावत उठाइराखेका छौँ। दैनिक उठाएर सदनमा आएको धेरै विधेयकहरूलाई असर पर्ने गरी काङ्ग्रेस जस्तो पार्टीले चाहिँ अवरुद्ध गरेर जानु हुँदैन। परेको दिनमा कुन बेला कतिखेर सरकारले साह्रै नै हाम्रो कुरालाई व्यवस्था गर्यो भने मात्रै हामी गर्ने तयारीमा छौँ।
जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादवले नेपालको राष्ट्रिय राजनीतिमा अस्थिरताको बीजारोपण भइसकेको गुनासो गर्नुभएको छ। उहाँले विचार सिद्धान्तभन्दा स्वार्थ हाबी हुँदा गठबन्धन बन्ने र भत्किने स्थिति बनिरहेको पनि तर्क गर्नुभयो।
स्थिति छ त्यो कुनै विचार, सिद्धान्त, मूल्य, मान्यता भन्दा पनि एक प्रकारको आवश्यकता भनौँ या एक प्रकारको स्वार्थको कारणले गठबन्धन बन्ने र भत्किने गरेछ र यो दुर्भाग्यपूर्ण पनि हो। त्यसैले जहाँ विचार सिद्धान्त च्युत हुन्छ र स्वार्थ हावी हुन्छ त्यहाँ विवादहरू र स्वार्थको बाजाबाजले विभिन्न समस्याहरू सिर्जना हुन्छ।
सांसद यादवले अहिलेको गठबन्धन बिना उद्देश्य बनेको आरोप समेत लगाउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालमा राजनीतिक दलहरूको अनुशासन लागू गर्ने समय नभएको टिप्पणी गर्नुभएको छ। सोमबार पार्टीले काठमाडौँमा आयोजना गरेको शहीद गाथा राष्ट्रको लागि बलिदान लोकार्पण तथा शहीद परिवार सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव चन्दले देशमा पार्टीको अनुशासन लागू गर्ने समय नभएको टिप्पणी गर्नुभएको हो। उहाँले जनताले खोजिरहेको नयाँ चिज दिन परम्परागत पार्टीको पुरानो अनुशासन काम नलाग्ने भइसकेको बताउनुभयो। महासचिव चन्दले एक्ला एक्लै बसेर शक्तिको दाबी गरेर हिँड्ने समय पनि तर्क गर्नुभयो। उहाँले एकताबद्ध भएर देशलाई रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो।
हिँड्ने मात्रै होइन कि होइन, अगाडि बढ्न चाहने सबै जनताको बिचमा मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नुभयो जस्तै खुलुम खुला घोषणा गर्न सक्नुपर्छ, हामीले दाबी गर्न सक्नुपर्छ। नेपालको अग्रगमन के हो, नेपालको रूपान्तरणको आन्दोलन के हो, नेपाली जनताको मुक्ति कसरी सम्भव छ भन्ने कुरामा कुन व्यवस्थाबाट, कुन विचारबाट, कुन कार्यदिशाबाट यो कुरा भन्ने बेला भएको छ। भन्न कुनै डराउनु पर्ने कुराहरू छैन। हामीले त्यो तपाईँको चाहिँ विगतका 80 वर्ष पुगेका हाम्रा कम्युनिस्ट पाका अग्रजहरूसँग पनि भन्न तयार हुनुपर्छ।
महासचिव चन्दले साम्यवाद प्राप्त नहुन्जेलसम्म कम्युनिस्ट पार्टीको झण्डालाई निरन्तर उठाइरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले एउटै उद्देश्य भएका एकभन्दा बढी सहकारीमा सदस्य बन्न नपाउने नीति बनाउने स्पष्ट पार्नु भएको छ। सोमबार 67औं राष्ट्रिय सहकारी दिवसको अवसरमा मन्त्री अधिकारीले 2077 सालमा नै एउटा व्यक्ति एउटै उद्देश्य भएका एकभन्दा बढी सहकारीमा बस्न नपाउने भनिएको भए पनि अहिले चारवटा भन्दा बढीमा रहेको भन्दै यसलाई निर्णय गर्ने पनि बताउनु भएको छ। मन्त्री अधिकारीले गलतलाई गलत र सहीलाई सही भन्ने प्रवृत्ति सरकारले मात्र नभई सहकारी अभियन्ताले पनि पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले सहकारीसँग सरकार, सहकारी र सर्वसाधारण जोडेकाले समस्या समाधान गर्ने सरकारको मात्रै दायित्व हो भन्ने मान्यता त्याग्नुपर्ने उल्लेख गर्नुभयो।
के भएको छ त त्यो कुरामा पनि हामी सबैको सहयोग हुन्छ। सहकारी भनेको सामूहिक भावनाबाट अगाडि बढ्ने हो भने सरकार र सहकारी र पब्लिक सबै सामूहिकताभित्र जोडिएका छन्। त्यसकारण यो सरकारको मात्रै हो भनेर हेर्ने दृष्टिकोण बनाइयो भने हामी सफल हुँदैनौँ। यो हाम्रो पनि दायित्व हो, हामीले पनि पहल गर्नुपर्छ।
भनेर लाग्यौँ भने मात्रै यसको समस्या समाधान हुन्छ।
सरकारले कारवाही गरेर छोड्ने भन्दै उहाँले सहकारी स्थानीय तहमा दर्ता गर्ने प्रावधानसँगै खारेज गर्ने अधिकार पनि दिन आवश्यक रहेको बताउनु भएको छ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले विगतको तुलनामा अहिले अदालतका काम कारबाही व्यवस्थित हुँदै गएको दावी गर्नुभएको छ। सोमबार चितवनमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रधान न्यायाधीश श्रेष्ठले पहिलेको तुलनामा अहिले अदालतले गरेका काम कारबाही व्यवस्थित हुँदै गएको दावी गर्नुभएको हो। उहाँले मुद्दाको छिनोफानो निश्चित समयमा सक्नुपर्छ भन्ने ध्येयबाट नै अदालत अघि बढिरहेको भन्दै अदालतमा अहिले धेरै पुराना मुद्दाहरू नरहेको जिकिर गर्नुभयो। सबैभन्दा पुरानो मुद्दा भनेकै 2067 सालसम्मको रहेको उहाँको भनाइ छ।
धेरै काण्डहरू बनेका छन्। कानुन अनुसार मुद्दाहरूको सङ्ख्यामा बढोत्तरी भइरहेको छ। हरेक खालका किसिमका मुद्दाहरू आउने बढोत्तरी भइरहेको छ र अलिकति हामीसँग अलिकति अब अदालतहरूमा पहिलाको तुलनामा मुद्दाको सङ्ख्या धेरै परेको हुनाले त्यसलाई व्यवस्थापन गर्न समय लाग्छ। आजको भोलि हुने कुरा हुँदैन, किनकि हामीले न्याय समाधान गर्ने काम कारवाहीमा विभिन्न कार्यविधिगत कुराहरू पालना गर्नै पर्छ।
सर्वोच्च अदालतलाई सबैभन्दा छिटो छरितो र चाँडो बनाउने काममा लागिरहेको उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 4 चैतमा भएको आगलागीबाट सुनसरीको बर्जु नगरपालिका 4 जयनगर टोलका 27 घर जलेर नष्ट भए। लत्ता कपडा र अन्नबालीसँगै घर गुमाएका 27 परिवारहरूको बिचलीतर्फ सरकारवालाहरूको ध्यान पुगेको छैन। आगलागी पीडित वर्षाको समय आइसक्दा पनि घरबार नहुँदा चिन्तित भएर 27 परिवारहरू स्थायी बसोबासको लागि घर बनाइदिन सरकारसँग हार गुहार गरिरहेका छन्।
चैत 4मा भएको आगलागीबाट घरसँगै अन्नबाली र लत्ता कपटा बिना सुनसरीको बर्जु गाउँपालिका 4 जयनगर टोलका 27 परिवार 2 सातादेखि कहाली लाग्दो अवस्थामा दैनिकी गुजारिरहेका छन्। 27 परिवारहरूको बिचल्लीतर्फ सरकारवालाहरूलाई जानकारी नै नभएको हो कि भन्ने आभास हुन थालेको छ। वर्षायाम नजिकिएसँगै स्थायी बसोबास व्यवस्था गर्न आगलागी पीडितहरूको हार गुहार सम्बोधन हुने कुनै संकेत नै देखिएको छैन। स्थानीय विसुनदेव पौदारको घरबाट सल्किएको आगोले बाँस र फुसले बनाएका घर जल्दा स्थानीयको अन्न कपडा लगायत धनमाल जलेर नष्ट भएको छ। अस्थायी रूपमा विभिन्न संघ संस्थाले टहरा बनाइदिएको भए पनि स्थायी रूपमा बसोबासको व्यवस्था मिलाइदिन पीडितहरूको आग्रह छ।
कपड़ा सब जरि गेलै, खाय पिए वाला सब जरि गेलै, कुछो नहि बचलै, खाली जे कपड़ा पिन्हने रहियै वएह टा बचलै।
क्या बजे लाग्लो आगि?
अथी 2:30 बजे।
2:30 बजे रात के? दिन के? दमकल नहीं एलै जे?
जरि गेलै तब एलै।
न त्यो भनेको छ घर बनाइदिन्छु दुई दुई कोठाको, अब कहिले बनाउँछ त्यो मात्रै हो।
पीडित परिवारलाई गैर सरकारी नेपाली संघ एनआरएनए तथा ताइवानी संस्था चुजी फाउन्डेसनले टेन्ट र जस्ता पाता लगाएर अस्थायी टहरा बनाइदिएको छ। तर स्थायी बसोबास अहिलेको पहिलो आवश्यकता हो। गाउँपालिकाले प्यानलकै भए पनि घर बनाउने योजना बनाएको छ।
धेरै सङ्ख्यामा नरहे पनि यति घर तत्कालै अस्थायी हिसाबले प्यानलको भए पनि पिलरको भए पनि यति घर अब बर्सात आउन थालेपछि तत्काल उहाँहरूले आफ्नो बुताबाट गर्न नसक्ने भएको हुँदा हामी पनि कति गर्न सक्छौँ। अब हाम्रो बजेटको पनि अन्तिम अवस्थामा छ, हाम्रो पनि बजेट सकिने बेला भएको हुँदा हामी पनि कति गर्न सक्छौँ, सबै मिलेर चाहिँ एउटा चाहिँ प्रोजेक्ट बनाएर चाहिँ तत्काल घरको निर्माण गरिदिँदा मलाई लाग्छ यहाँको जीवन सहज हुने थियो।
आगलागी प्रभावितको अवस्थाबारे बुझ्न पुगेकी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले दात्री संस्थासँगको सहकार्यमा पुनर्वासका लागि आवश्यक घर तथा विद्यालय बनाइदिने घोषणा गर्नुभएको छ।
मैले चाहिँ बाँसको उसबाट चाहिँ नगराएर ब्लकहरू हुन्छ, त्यस्तो ब्लकबाट हुनसक्छ अथवा इँटाको नसके पनि ब्लकबाट गऱ्यो भने छिटो पनि बन्छ होला जस्तो लाग्छ। यहीँ चुजीको हुनुहुन्छ, उहाँहरूको मोडेल पनि त्यही हो, ब्लकबाट अथवा एउटा त्यो पातलो खालको सिमेन्टकै पाता हुन्छ, सिमेन्टकै ब्लक, त्यसबाट गरायो भने मलाई लाग्छ एक महिना पनि लाग्दैन होला त्यस्तो घर बनाउनुको लागि।
तर मन्त्रीको घोषणापछि पनि प्रक्रियाको अत्तो पत्तो छैन। आगलागी पीडित आउँदो वर्षायामको चिन्ताले छटपटाउन थालिसकेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कोभिड महामारीका कारण बन्द भएका नेपाल चीन बीच विद्यमान 14वटा परम्परागत व्यापारिक सीमानाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको बताउनु भएको छ। चीन भ्रमण सकेर स्वदेश फर्केसँगै विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न गरेको आग्रहलाई चीन पक्षले स्वीकार गरेको बताउनु भएको हो। उहाँले नेपाल चीनबीच मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा संयन्त्र गठन गर्न दुवै पक्ष सकारात्मक भएको जानकारी दिनुभयो। बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजनालाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे पनि द्विपक्षीय छलफल भएको छ।
कार्यान्वयन योजना बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल भएको छ। नेपाल भ्रमणमा आउने चिनिया पर्यटकहरूलाई नेपालले सन् 2016 देखि नै निशुल्क भिसा उपलब्ध गराउँदै आएको छ। चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई पनि चिनिया भिसा निशुल्क उपलब्ध गराउन मैले अनुरोध गरेको छु। यसमा चिनिया पक्षले सकारात्मक प्रतिक्रिया दिएको छ। नेपालका महत्त्वपूर्ण तथा विश्वसनीय विकास साझेदारको रूपमा रहेको मित्रराष्ट्र चीनले नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल चीन बीच भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयन गरी तथा विद्यमान संयन्त्रको नियमित बैठक बसी आपसी सहयोगलाई थप गतिशील बनाउन दुवै पक्ष सहमत भएका छन्।
उपप्रधानमन्त्री श्रेष्ठले भ्रमणले नेपाल र चीन बीचको आपसी सद्भाव, सम्मान र विश्वासलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। घाँस, तरकारी तथा फलफूल लगायतका नेपाली वस्तुहरूको निर्यातमा सहजीकरण गर्न चिनिया पक्षलाई अनुरोध गरेको बताउनुभयो। उहाँले लगानी सम्मेलनमा सरकारी तथा निजी क्षेत्रका चिनिया लगानीकर्ताहरूको बढीभन्दा बढी सहभागिताका लागि अनुरोध गरेको पनि उहाँले उल्लेख गर्नुभयो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्र सकारात्मक रूपमा सुधार भएको निजी क्षेत्रबाट सन्देश प्रवाह हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार वस्तुगत संघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना कार्यक्रममा अध्यक्ष ढकालले जिम्मेवार उद्योगी व्यवसायीहरूले अर्थतन्त्रमा सहज व्यवस्था अवस्था नभए पनि अर्थतन्त्र सुधारको सन्देश प्रवाह गर्नुपर्नेमा जोड दिनुभएको हो। जिम्मेवार व्यवसायी र व्यक्तिहरूले सबैतिर नकारात्मक अवस्थाको सन्देश दिँदा वातावरण थप बिग्रने अवस्था आएको भन्दै उहाँले एक वर्षका अर्थतन्त्रका धेरै सूचकहरूमा सुधार भएको र थप सुधार हुँदै जाने आशा रहेको जिकिर गर्नुभयो। उहाँले पछिल्लो एक वर्ष अघिसम्म बैंकहरूमा रहेको तरलता अभाव अहिले सहज भएको, बैंकको ब्याजदर एकल अङ्कमा आउन लागेको, रेमिट्यान्स र विदेश विनिमय सञ्चित बढेको भन्दै अर्थतन्त्रमा सुधारको संकेत आएको टिप्पणी गर्नुभयो।
एकदम चाहिँ माथि चाहिँ थियो, जस्तो रेमिट्यान्सको जुन फरेन करेन्सीको रिजर्भ चाहिँ थिएन, त्यसले गर्दा इम्पोर्टको चाहिँ चिजहरूलाई के गर्ने भन्ने चाहिँ थियो। अब टुरिस्टको एराइभल चाहिँ एकदम भन्नाले कम थियो पहिलाको तुलनामा। यो सबै चिजहरू अब अहिले चाहिँ वास्तवमा चाहिँ भन्नाले रेमिट्यान्स बढेको चाहिँ छ, फरेन करेन्सीको रिजर्भ पनि चाहिँ राम्रो छ, जस्तो ब्याङ्कको लिक्विडिटी पनि लगानी गर्ने ठाउँ भएन भनेर चाहिँ उ गरेको छ भन्नाले जुन ब्याङ्कहरू चाहिँ करिब करिब 7 खरब जतिको चाहिँ भन्नाले लगानी चाहिँ योग्य चाहिँ पुँजी छ भनेर भनेको छ।
उहाँले व्यवसायहरूको माग र मुद्दालाई राज्यसँग सहकारी र समन्वयन मार्फत समाधान गर्ने माध्यम नै महासंघ भएको पनि उल्लेख गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
यस वर्षको मार्चमा हवाई माध्यमबाट नेपाल भित्रिने पर्यटकको संख्या 28.9% बढेको छ। नेपाल पर्यटन बोर्डका अनुसार गएको वर्षको मार्च महिनाको तुलनामा यस वर्षको मार्चमा नेपाल भित्रिने पर्यटकको संख्या 28,741 बढेको हो। गएको वर्षको मार्चमा 79,426 विदेशी पर्यटक नेपाल भित्रिएकामा यस वर्षको यही अवधिमा 1,28,167 पर्यटक नेपाल आएका छन्। मार्चमा सबैभन्दा बढी भारतबाट 30,698 पर्यटक नेपाल आएको तथ्याङ्कले देखाएको छ। चिनिया पर्यटकको संख्या 12,093 छ। बोर्डका अनुसार यस अवधिमा अमेरिकाबाट 10,773, बेलायतबाट 7,241, श्रीलङ्काबाट 5,741, जर्मनीबाट 5,255, थाइल्यान्डबाट 4,345, फ्रान्सबाट 3,240 र म्यानमारबाट 3,131 जना पर्यटक नेपाल आएका छन्। सन् 2023 को पहिलो 3 महिनामा 2,27,755 जना विदेशी पर्यटक नेपाल भित्रेकामा सन् 2024 को पहिलो 3 महिनामा 3,04,693 जना विदेशी पर्यटक नेपाल आइसकेका छन्। यो 33.78% बढी हो। यो सँगै नेपालमा पर्यटक भित्रिने क्रम कोरोना सुरु हुनुभन्दा अघिल्लो वर्ष सन् 2019 को महामारीमा पुगेको छ। सन् 2019 को मार्चमा 1,14,779 जना पर्यटक नेपाल आएको तथ्याङ्क छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई 15 दिनका लागि न्यायिक हिरासतमा पठाउन आदेश दिएको छ। दिल्लीको राउज रेभेन्यू कोर्टले 15 अप्रेलसम्म केजरीवाललाई न्यायिक हिरासतमा राख्न आदेश दिएको हो। अब उनलाई तिहार जेल लगिनेछ। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई मदिरा सम्बन्धी नीतिमा भ्रष्टाचार गरेको आरोपमा प्रवर्तन निर्देशालय ईडीले 21 मार्चमा गिरफ्तार गरेको थियो। त्यसयता केजरीवाल प्रवर्तन निर्देशालय ईडीको हिरासतमा थिए। सोधपुछका क्रममा केजरीवालले सहयोग नगरेको ईडीको आरोप पनि छ। ईडीका अनुसार मदिरा नीति सम्बन्धी कथित घोटालाको बारेमा सोधपुछ गर्दा मुख्यमन्त्री केजरीवालले सहयोग गरेका थिएनन्। केजरीवालले प्रयोग गर्दै आएको फोनको पासवर्ड समेत नदिएको ईडीका वकिलहरूले बताएका छन्। अदालत लगेको समयमा भने केजरीवालले प्रधानमन्त्री नरेन्द्र मोदीले जे गरिरहेका छन् त्यो देशका लागि ठिक नभएको प्रतिक्रिया दिएका छन्।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा 5 पटकको विजेता मुम्बई इन्डियन्स यो सिजनको सुरुवाती 3 खेलमा लगातार पराजित भएको छ। राजस्थान रोयल्ससँग 6 विकेटले पराजित भएसँगै मुम्बई यो सिजनमा लगातार 3 हार बेहोर्ने एकमात्र टोली भएको छ। राजस्थान विरुद्ध पहिले ब्याटिङ गरेको मुम्बईले ट्रेन्ट बोल्ट र युजवेन्द्र चहालले शानदार बलिङ गरेसँगै 20 ओभरमा 9 विकेट गुमाएर 125 रन मात्र बनाउन सक्यो। वाङखेडे स्टेडियममा राजस्थानका बोल्टले रोहित शर्मा, नमन धीर र डेवाल्ड ब्रेविस 3 जनालाई शून्यमा आउट गरेपछि मुम्बईको पालो लटखटाएको हो। यस्तै युजवेन्द्र चहालले पनि 3 विकेट लिए, नान्द्री बर्गरले 2 र आवेश खानले 1 विकेट लिए। मुम्बईका लागि कप्तान हार्दिक पाण्डेले 34, तिलक वर्माले 32, टिम डेभिडले 17 र ईशान किशनले 16 रन बनाउन जसप्रीत बुमराह 8 र आकाश माधवाल 4 रनमा अभिजित रहे। जवाफमा राजस्थानले 15.3 ओभरमै 4 विकेट गुमाएर 126 रनको लक्ष्य पूरा गरेको हो। राजस्थानका रियान परागले अभिजित 54 रन बनाए। मुम्बईका आकाश माधवालले 3 विकेट लिए। राजस्थान लगातार 3 जितसँगै 6 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। कोलकाताले 2 तथा चेन्नई र गुजरातले 3 खेलमा समान 4-4 अङ्क बटुलेका छन्। मुम्बई बाहेक अरू सबै टोलीले कम्तीमा एक खेल जित दर्ता गरेका छन्।
आयरल्यान्ड उल्भस विरुद्ध T20 cricket सिरिजको तेस्रो तथा अन्तिम खेलमा रोमाञ्चक जित दर्ता गर्दै नेपाल एक क्लिन स्वीप हुनबाट जोगिएको छ। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सोमबार नेपाल एले 3 रनको जित रोमाञ्चक जित दर्ता गरेर क्लिन स्वीप जोगाएको हो। नेपालले दिएको 214 रनको लक्ष्य पछाएको उल्भस 20 ओभरमा 7 विकेट गुमाएर 210 रनमा सीमित रहेको छ। अन्तिम ओभरमा 20 रन चाहिँदा उल्भसले 16 रन मात्र जोड्न सक्यो। अन्तिम बलमा 5 रन चाहिएको अवस्थामा रसिद खानले 1 रन मात्र दिएपछि नेपाल विजयी भएको हो। पाहुना टोलीका फियोन ह्यान्डले 7 बलमा 22 रनको आक्रामक इनिङ खेले पनि अन्तिम ओभरको 5औं बलमा रन आउट भएका छन्। त्यसअघि स्पिनर विपिन खत्रीले चौथो ओभरमा दुवै ओपनरलाई पेभिलियन फर्काएर आयरल्यान्डको आक्रामक सुरुवातमा ब्रेक लगाएका छन्। मोर्गन टपिङ र ग्यारेथ डेलानीले पाँचौं विकेटको लागि 129 रनको साझेदारी गरेका छन्। मोर्गनले 37 बलमा 4 चौका र 4 छक्का सहित 60 र डेलानीले 68 रन बनाएका छन्। नेपालका विपिन खत्रीले 3 विकेट लिए भने त्यसअघि ब्याटिङको निम्तो पाएको नेपाल एले 20 ओभरमा 7 विकेट गुमाएर 213 रन बनाएको छ। नेपालका आरिफ शेखले 48 बलमा 7 चौका र 6 छक्कासँगै not out 93 run जोडेका छन्। राशिद खानले 24 र कमल सिंह ऐरीले not out 19 run बनाएका छन्। यो सँगै सिरिज आयरल्यान्डले 2-1 बाट जित्यो। बुधबारदेखि 3 खेलको एक दिवसीय सिरिज सुरु हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कर्णाली प्रदेश नेकपा एमालेको भागमा परेपछि माओवादीका प्रदेश सांसद अलमलमा आज विश्वासको मत लिन पत्र दर्ता गराइसकेको अवस्थामा के गर्ने भन्ने अन्यल।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेले पाए प्रदेश सभामा विश्वासको मत। सरकार जोगाउनको लागि आवश्यक 56 सांसदको समर्थन प्राप्त।
राष्ट्रपतिबाट अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण संवैधानिक व्यवस्था अनुसार अब कानुनको रूपमा लागू गर्न सकिने।
सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने दोषी रहेको दावीसहित आक्रामक बन्दै आएको काङ्ग्रेस एकाएक लचिलो। संसदीय छानबिन समितिको माग औपचारिक बन्दै।
सुनसरीमा आगलागीबाट घर जले नष्ट भएका 27 परिवारको बिचल्ली, लत्ता कपडा र अन्य बाली समेत नभएका पीडित स्थायी बासका लागि हार गुहार गर्दै।
दिल्लीका मुख्यमन्त्री केजरीवाललाई 15 दिन न्यायिक हिरासतमा राख्न अदालतको आदेश। सोधपुछका क्रममा सहयोग नगरेको प्रवर्तन निर्देशालयको आरोप।
र इन्डियन प्रिमियर लिग आइपिएलमा 5 विकेटको विजेता मुम्बई इन्डियन्स लगातार तेस्रो खेलमा पनि हार्यो। 6 विकेट लिगको जितसँगै 6 अङ्क जोडेर राजस्थान रोयल्स शीर्ष स्थानमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।